म अहिले यो तल देखिएको काठे पुल भन्छ। पहिले यहाँ काठको पुल थियो, अहिले चाहिँ यो पक्की पुल भएको छ, तर यसलाई काठे पुलै भनिन्छ। यो बगरकोट काठे पुल भनिन्छ। यो देखिने बाटो चाहिँ हाम्रो खत्रीधारा जाने बाटो, मान्छे शवदान गर्ने, मान्छे पोल्ने ठाउँ यो। अनि आज चाहिँ सेउती खोलामा बाढी आएको छ, पानी आएको छ। तपाईँलाई अब देखाउँछु, ऊ पानी आएको छ, यसो छ पानी, हरियो परियो भएर होला अहिले यताको हाम्रो सिनहरू, यताको मतलब देखिने चिजहरू राम्रो देखिएको छ। तर हाम्रो चाहिँ खत्रीधारा मान्छे पोल्ने ठाउँ, तपाईँहरू भन्नुहुन्छ धरानमा मान्छे मरेपछि कहाँ राख्ने होला भन्ने हुन्छ। विभिन्न मान्छे थरी हुन्छन्, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि म मरेपछि गाड, म मरेपछि पोल भन्ने हुन्छ। पहिले यो ठाउँमा यो म जाँदै गरेको खत्री भमधारातिर पहिले मान्छे यता गाड्थे पनि, पछि अब समिति भएपछि, खानेपानी समिति भएपछि त्यहाँ खानेपानीको छेउछेउ छ, खानेपानी सस्ता भएपछि, यताको प्राइभेट खानेपानी सस्ता भएपछि त्यहाँ गाड्नु चाहिँ बन्द भयो। तर चाहिँ पोल्नु लागि हाम्रो झिङ्गु समाजले, धरान झिङ्गु समाजले त्यहाँ दाह संस्कार गर्ने एउटा पोल्ने मेसिनबाट पोल्ने बनाएका छन्। तपाईँलाई म त्यो देखाउन गइरहेको छु। अहिले चाहिँ म त्यो खत्रीधारा जाने बाटोमा हिँड्दैछु। यो चाहिँ सेउती खोला आएपछि, सेउती खोला बाढी आएपछि यो विभिन्न ठाउँबाट उम्रिएको पानी अहिले यस्तो देखिन्छ। सेउती खोला, हाम्रो यो सेउती खोला हो। मान्छे रमाउने गर्छन् होइन। यसो यो पहाडबाट उम्रिएको पानी अब यो 4-5 महिनासम्म पानी आउँछ, त्यसपछि यो पानी हराउँछ। र यसरी हुँदै हुँदै सेउती पुल गर्दै तल तरारातिर यो पानी झर्छ। यस पानी अहिले चिसो र राम्रो पानी छ अहिले यो। यही हो मान्छेलाई पोल्ने, धरानको मान्छे पोल्ने दाह संस्कार गर्ने ठाउँ खत्रीधारा भन्छ यसलाई। यो चाहिँ हाम्रो झिङ्गु समाजले बनाएको हो। अघि तपाईँलाई मैले देखाइ गएँ, यो क्षेत्रमा यही पर्छ। तपाईँलाई म भित्र गएर देखाउँछु। हाम्रो झिङ्गु समाजले यसरी बनाएको छ। ओए चुप। अनि यहाँ यस्तो छ। यो झिङ्गु समाजले बनाएको, यो पनि मान्छे पोल्ने हो। अब यता तपाईँले यो पोल्नेमा देख्नुभएको छ होइन, के कसो भनेर लेखिएको छ। ओए जा, यो हेर्नुहोस्, यति देख, यहाँ कुकुर पनि रहेछ। अब यहाँ यति यति लेखेको छ होइन। अब यहाँ चाहिँ यो हाम्रो डिजेलले पोल्छ यसलाई, यहाँभित्र चाहिँ राखेर यो जब चाहिन्छ डिजेलले पोल्छ। अनि यहाँ पनि यस्तै हो, डिजेलले पोल्ने, यो ठाउँ पनि डिजेलले पोल्ने हाम्रो यो तपाईँले देखाएँ है, यो पनि डिजेलले पोल्छ। यो हेर्नुहोस्, त्यहाँ लगाएर यो हाम्रो ब्रेन्चमा राखेर होइन, यहाँ राख्छ अनि सबलाई राखेर यो भित्र डिजेलले पोल्ने हो। यो मात्र त्यो डिजेल यो माथि टिनमा डिजेल छ, अनि यसपछि यहाँ हाम्रो हुन्छ, यहाँ लास हालेपछि डिजेलले पोल्ने हो। अनि पहिले चाहिँ उ त्यहाँ पोल्थे होइन, यहाँ माथि राखेर, अनि अहिले चाहिँ यहाँ छैन। अनि यहाँ चाहिँ अब मान्छेहरू के कसो पैसा कता उठाउने हो उठाउँछन्, कति लिन्छ पोल्नुमा। अनि यहाँ पानी हाम्रो यसरी राखेको छ। पहिले चाहिँ यहाँ राखेर पोलिन्थ्यो पहिले चाहिँ होइन। अब अहिले चाहिँ यहाँ छैन, त्यो सिस्टम छैन। अहिले आगो लगाएर पोल्ने सिस्टम छ। अनि यहाँ चाहिँ यस्तो छ। यही हो अहिले हाम्रो दुईवटा, यसमा दुईवटा छ पोल्ने। अघि तपाईँलाई मैले गएँ, तपाईँहरूले उता पर कति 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 हो भनेर रेट दर देखाइ गएँ। अनि यसो झिङ्गु समाजले अहिले यसलाई यसरी व्यवस्थित गरिएको छ। धरानको शवलाई अब मान्छे मरेपछि कहाँ लाने भन्दाखेरि यही हो, यही ठाउँ हो। मान्छे मरेपछि त्यत्तिकै राख्नु भएन। यो चाहिँ अब हाम्रो 15 नम्बरको भयो। 15 नम्बरमा यो पोल्ने ठाउँ हो। अब परिवारको इच्छाअनुसार पोल्ने ठाउँ यही भइगयो। अब अरू हाम्रो त्यो गाड्ने ठाउँ चाहिँ गाड्ने ठाउँ अथवा कता दाह संस्कार गर्ने चाहिँ त्यो चाहिँ 19 नम्बर हुन्छ। कतिको जातिको हिसाबले हुन्छ, कतिको केले हुन्छ। तर यदि पोल्ने ठाउँ भने चाहिँ हाम्रो यही ठाउँलाई चाहिँ पोल्छन्, यहीँ पोल्ने अघि तपाईँलाई देखाइगएँ मैले। यही हो, यो डिजलले पोल्छ, यसमा डिजल बल्छ। अनि यो हाम्रो त्यो उयो त च्याम्बर थुनिन्छ, ढोका थुनेपछि डिजल मिसिनले, जेनेरेटर मिसिनले यसलाई प्रेसर दिएपछि यो बल्छ। बलेपछि भित्र अब कतिमा सकिन्छ चाहिँ त्यो त मैले त्यो जानकारी पाइनँ। अनि हाम्रो त सूचना पनि लेखेको छ, यो यति यति जलाउने यहाँ त्यहाँ भनेर। डिजल भट्टीमा शव जलाउने 10,500, ग्यास भट्टीमा भनेर लेखेको छैन। र दाउरा जलाउने स्थानमा 2000 भनेर लेखेको छ, यसो देख्नुभयो। अनि यो दाताहरूको नामावली, अहिलेको दातावालीको नामावली रहेछ। दातावालीहरू, दाता अब पैसा सहयोग गर्ने मान्छेहरू यहाँ देख्नुभएको छ। यो अब उयो चाहिँ हाम्रो जलाउने रहेछ, यो चाहिँ जलाउनेको रसिद यति पर्छ रहेछ भनेका छन्। 10,500 रहेछ डिजलबाट चाहिँ। हाम्रो ग्यासबाट चाहिँ ग्यास भट्टी छैन रहेछ, तर दाउराबाट चाहिँ 2000 भन्ने रहेछ। तपाईँहरूलाई मैले देखाइ गएँ यो हाम्रो दाह संस्कार, धरानको दाह संस्कार गर्ने ठाउँ हुन्छ भन्नु तपाईँले भन्नुभएको होला। यही हो दाह संस्कार गर्ने ठाउँ। यो मलामी विश्राम हो, यो हाम्रो झिङ्गो समाजले बनाएको गेट हो र यो हाम्रो दाह संस्कार गर्ने ठाउँ। लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। धरानको बारेमा कहाँ हो जलाउने ठाउँ भनेर तपाईँलाई देखाइदिएँ, मैले देखाएँ। सब्सक्राइब गर्नु नभुल्नु होला। अरू पनि यस्तो ठाउँ, निकै ठाउँ, यस्तो ठाउँ तपाईँहरूलाई म देखाउने बाचा गर्छु। धन्यवाद।